एभ्रिवान, तपाईहरुलाई फेरि विज्ञान मिश्र युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी टक्क 5-7 जना साथीहरू भएर देवचुली डाँडा जाँदैछौँ हैन। अनि हाम्रो यहाँ साथी छन्, साथी छन्
हेलो नमस्ते, म सुगम पोखरेल। आज मिति 2082 साल 7 महिना 10 गते। धन्यवाद।
बास
ल है, म चाहिँ अनुप पौडेल।
Stage name.
उप्स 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 नारायण।
आका नारायण।
अनि ब्रदर,
नमस्कार, मेरो नाम नवीन नेउपाने, मेरो घर यहीँ
यहीँ कहाँ?
अनि मित्र,
म त जान लागेको होइन, त्यही पनि म यसो रङ्ग रमाइलो।
ल अब हामी चाहिँ यहाँबाट छौँ यहाँ हैन। ओके,
यो चाहिँ हाम्रो भ्लगिङको पार्ट होइन, यो दुम्बालाई घर छोड्न आएको, यो दुम्बाको घर आयो। यो पसल साथीको जुत्ता पसल छुट्यो।
यो साथी मेरो
यो जुत्ता साथीको पसलबाट किनेको जुत्ता, यो साथीको, यो साथीको, यो साथीको बन्द के हो, के हो?
ल केटा हो, पसलको नाम मेन्सन हान, पसल भ्लगमा देखाउन पर्यो कि पसल भ्लगमा देखाउन पर्यो केटा हो, पसल राम्रोसँग।
जुत्ता चप्पल पसल, जुत्ता चप्पल पसल। ल भयो, ल अर्कोचोटि आउँदा। ल ओके, thank you साथी, good night, tata, bye bye, see you.
हामी चाहिँ टक्क अहिले यहाँ दलदलेमा मासुको लागि चट्ट बेल बार्बिक्यू हान्नु पर्यो,
3 kilo बाँकी,
चारजनालाई 4.5 किलो।
यतापट्टि ग्रेभी। अनि केटाहरू यहाँ सिँगै कुखुरा हान्ने जस्तो छन् हैन।
मैले 1.5 किलो लैजाऊँ भनेको साथीहरूले सिँगै राँगो भ्याउने खाले परेछन्।
अनि त्यसपछि यहाँ दाइले मिठो बनाइदिनु पिस चाहिँ हैन।
चारजनालाई यहाँ 4.5 किलो
अब चट्ट बोकेर गइन्छ हामी चाहिँ।
ग्रेभी मासु कम भएर अलिक थपिदिँदा।
हेलो गाइज, गुड मर्निङ है। आज चाहिँ डे 2। हामी चाहिँ अहिले ट्याक्क हिजो बेलुका आएर Four Season Chetan hotel and रेस्टुरेन्टमा आएर बसिसकेका छौँ। बेलुका चाहिँ डेन्जर धेरै ग्रुपहरू थिए, अहिले चाहिँ सबजना माथि उकालो लगाइसक्यो। झिसमिर झिसमिर अलिअलि बत्ती बल्दैछ, जाँदैछन् होइन। अनि हाम्रो टोली चाहिँ अब आगो तापेर आरामले सनराइज हुने भनेको लगभग 6 6:30तिर हो। अब बल्ल बल्ल 4 बजिरहेको टाइम पनि, त्यही भएर आरामले जाऊँ भन्ने हिसाबले चाहिँ हाम्रो टोलीहरू अब निस्किँदैछौँ होइन। फाइनल्ली गाइज अहिले देवचुली डाँडा ट्याक्कै अर्ली मर्निङ सार्प 5 AM भयो होइन। नारायण ब्रदर, उप्स अनुप होइन, अनि हाम्रो Naveen brother यता, अनि त्यसपछि हाम्रो सुगम पोखरेल छन् साथी यहाँ होइन।
It's me Naveen Neupane.
तिर्खाले मर्नु भा, तिर्खाले मर्नु भा।
उप्स उप्स हाम्रो सुकु दोस्त टक्क तिर्खा पानी नलिएर आएको गाइज है, एकदम लास्टै टायर्ड बनाएर पानी नखाएर यहाँ अहिले सुक्खा भइरहेको मुख पनि।
कालिका मन्दिर उक्ले जस्तो होला भनेको, कालिका मन्दिर त मन्दिर, कहाँको कालिका पऱ्यो कालिका।
मैले भने त हो नि 1 घन्टा हो भाइ।
अनि यस्तो अहिले चाहिँ
लगभग टाउको 1 घन्टा
ल कति बजेर अहिले?
यस्तो दामी छ भ्यू चाहिँ, तर आँखाले देखे जस्तो क्यामेराले क्याप्चर चाहिँ भइरहेको छैन है। मान्छेहरू चाहिँ आउने भइरहेको कार्यक्रम एकदम मजाले।
1-1.5 घन्टा
माथि गएर पानी
यता टावरतिर नि टन्नै छन् टोलीहरू, हावा चलिरहेको यहाँ चाहिँ साउन्डले डिस्ट्र्याक्ट भइरह होला। मान्छे चाहिँ टन्नै हुनुहुन्छ पछाडि पनि, हाम्रो साथीहरू पनि यहाँ होइन।
विन्टर सुरु भयो।
अब कोही सिनेमेटिक हान्ने, फोटो हान्ने होइन, सब चल्दैछ।
यहाँ प्याराग्लाइडिङ हुँदैछ, केही समयपछि प्याराग्लाइडिङ, केही समयपछि प्याराग्लाइडिङ हुँदैछ।
यस्तो बबाल हावा चलेछ होइन। प्याराग्लाइडिङ पनि
उड्ने चाहिँ म नै हो।
गफै मिठो के मित्रहरूको। अनि त्यसपछि यहाँ केटाहरू फेरि सिनेमेटिक हान्ने रे हाम्रो सुकु दोस्त फेरि पोज दिँदै खाने यहाँ। जुत्ता त्यो पोज हो के पोज त्यो यार, यस्तो फोटो हान्दै केटाहरू, पानीले छिट्टा हाने क्या यार। अनि यता यस्तो भ्यू टावर छ होइन, टक्क पारामा आमामा हावा त मिठो चलिरह।
सबजनाको। ए खतरा छ नि सिन, सिनेमेटिक त यहाँ जाने रहेछ क्या भनेपछि तपाईँ सिनेमेटिक खतरा दिइरहनु यार आज तपाईँले यार।
यहाँ
यस्तो cinematic video credit goes to हाम्रो अनुप ब्रदर है।
contact 40 23 25 41।
यस्तो
कन्ट्याक्ट नम्बर 98 40 23 25 41।
बस सनराइज चाहिँ अलि भइसक्यो छैन, हुँदैछ होइन। सबको फोटोसुट चल्दैछ एकदम मजाले। जाडोले यहाँ कठारिँदै सबजना। यता टावर, हावा चाहिँ वाइल्ड चल्दो रहेछ। जे होस् हामी आएको बाटो चाहिँ त्यति क्लियर त छैन, जे होस् हिँड्ने लगभग 2 घन्टा हिँड्यो पुरै। अनि यता तनहुँको भेग भयो। देवचुलीको होइन one of the best point हिँड्दै बाटो चाहिँ यहाँ चाहिँ एकदम बवाल लाग्यो। सबजना यहाँ टक्क टक्क झर्दैछन्। उहाँ तलपट्टि पनि सब टुकुर टुकुर चार खुट्टा दुई खुट्टा कसरी हुन्छ झर्दैछन् साथीहरू। एकदम नाइस लाग्यो यो सिन चाहिँ। ट्याक्क ढुङ्गाहरू चट्टानहरू जोडिएर एकदम नाङ्गो डाँडो। यस्तो बिहान जाँदा अँधेरो अँधेरोमा लाइट बाली बाली गएको, अहिले चाहिँ घाम नलागे पनि यस्तो दामी देखियो सिन होइन।
बत्ती बाली एकदम भयो।
दामी हरियाली, रुख नभए नि यस्तो खुल्ला
बरु एक छ्याक नखाउँ तर यहाँ घुम्न आऊ, यो मेरो मोटो हो।
एकदम। हो आज अलिकति घाम नलाएर त्यति सोचे जस्तो सिनेमेटिक चाहिँ अलि भएन होइन।
अझै पातलो हो।
तर जे होस् ठाउँ चाहिँ
यही त अनि एउटा प्रकृतिले दिएको सरप्राइज
चितवनको यो कावासोती चितवनतिरको वरिपरिको मान्छेलाई चाहिँ हल्का ट्रेकिङ टाइप पनि भयो, एउटा मनोरञ्जन टाइप पनि भयो होइन।
साथी। यो त ट्रेकिङ के अरे प्रकृतिले दिएको सरप्राइज हो कि कहिले घाम लाग्छ कहिले लाग्दैन, यस्तै छ।
सरप्राइज। कहिले पानी पर्छ, कहिले तुयाहरू लाग्छ।
त्यो त मौसम हेरेर आउन सकियो होइन। सुगम एकदम विचित्र अवस्थामा छन् साथी, टायर्ड अवस्थामा छन् यहाँ ओह्राला लडेर अघि
ओह्रालो लडे, ओह्रालो लडे, दुनियाँ शत्रु हँसाखान् गलत हँसा,
यसै त ग्रह दशा चलिरहेको, पनौती लगाइरहेको, भ्यू हेरौँ ल भनेर आएको, एउटा डाँडा हेर्न फर्किनु पर्यो।
यस्तो डाँडा नि यस्तो दामी छ कि यार,
सायरी हानेर दुनियाँलाई गलत हँसाखान्, त्यस्तै छ जिन्दगी क्या।
मिठो कि ढुङ्गाको सिनरी नि, आमामामा मनमोहक दृश्य छ कि यो चाहिँ।
यस्तो ढुङ्गा यो ज्वालामुखीबाट आएको ढुङ्गा हो सायद।
कस्तो भयो ब्रदरहरू?
एकदम रमाइलो, दामी दामी
रमाइलो भयो है। ल ठिक छ, सबजनाको फर्किने क्रम जाने क्रम जारी छ होइन।
हुन्छ होला कि
क्रोकोडाइल स्टाइलमा यस्तो दामी होला आए। हामी चाहिँ पुरै फन्को मारेर अहिले पुग्ने उहाँ हो कि। सब टोलीहरू हिँड्दैछन् हो मजाले।
ग्राभिटी यहाँ काम लाग्दैन।
यस्तो बवाल देखेको कोब्रा स्टाइलमा है, बवाल देखियो कि त्यो डाँडा नि।
कोब्रा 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 ऊ हो त्यो, कोब्रा हिमाल कोब्रा डाँडो भनेर चिनिन्छ त्यसलाई चाहिँ।
अनि यता आमामा ए खजुरको यो हाम्रो खजुर है, फेरि रियल खजुर चाहिँ होइन।
यो खजुरको रुख देखाइदिउ नि।
अनि यता दामी क्रोकोडाइल टाइपको स्टोन छ, यस्तो दामी कि यो ढुङ्गाको स्ट्रक्चरहरू है। आमामा ग्राभिटी फेल गयो, न्युटन्स ल फेल।
ग्राभिटी फेल खायो कि कसरी अडियो हेर न त्यहाँ। के अरे त्यो इनर्जी, यो तान्दा नि त इनर्जी चाहियो नि, यहाँ पनि लाग्छ कि फर्मुला।
यो त इनर्जीको
यो मुलालाई के फर्मुला छ?
केटाहरूको लजिक फेरि अनेक जान्छ कि हाम्रो यहाँ होइन।
एउटा सिंह मुला सिंह
एकदम एडभेन्चर है। हामी चाहिँ देवचुली आउँदा आउँदै बाटोमा एकदम सेक्रेट गुफा देखिँदैछन् हाम्रो ब्रदरले होइन।
बाघको गुफा हो कि यो
त्यसपछि यस्तो सेक्रेट गुफा रहेछ, टाइगर हुन पनि सक्छ है यहाँ है।
के हो सीताबाग?
गाई चाहिँ हामी एकदम सेक्रेटली छिर्दैछौँ है। यहाँबाट त अब लाइटको पनि व्यवस्था छैन है, डेडली छ यहाँ, देउताको पूजा गर्ने ठाउँ रहेछ।
लाइट नबालौँ। यहाँ सिँढी छ कि सिँढी छ?
हामी यहीँबाट दर्शन गरेर हेडियो।
खै म लाइट बाल्छु।
देवचुली आउँदा चाहिँ वान अफ the best ठाउँ होइन बस्नको लागि। यहाँ छ Four Season Chetan hotel and restaurant होइन। मोबाइल नम्बर नि माथि त्यहीँ मेन्सन गरिएको छ, तुलबहादुर बराल दाइले चलाउनु भएको रहेछ। यहाँसम्म चाहिँ मजाले बाइकहरू चाहिँ आउँछ होइन। बाइक पार्किङ यता छ, यता कटेज बस्नको लागि। प्राइस एकदम फेभरेबल छ है, लास्टै सस्तो साथीहरू, 100-150 हो रुमको।
अनि हरेक कुरा लास्टै सस्तो छ, सही छ ठाउँ चाहिँ। अहिले चाहिँ हल्का पानी पर्न लाग्यो। हामी गएर आएको देवचुली डाँडा यही हो होइन, यही भयो नि, तर हिँड्दा चाहिँ डेन्जर घुम्दै जानुपर्छ। मजा भयो जे होस् होइन। घाम चाहिँ भ्यू चाहिँ यस्तै छ है। पानी आयो अब हल्का हल्का पानीले भेट्दैछ। अनि म र एकजना साथी चाहिँ अगाडि एकदम जाम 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 नन हिँडेर अगाडि आइयो होइन। अरू चाहिँ टोलीहरू आउँदैछन्, पानीले भेटाउँदैछ तिनीहरूलाई नै। ल ठिक छ साथीहरू, फाइनल्ली म चाहिँ घर आइसकेँ। सबै साथीहरू आफ्नो घर पुगिसकियो। फर्किने बेलामा चाहिँ हल्का हावापानी आएको हुनाले भिडियो नै बनाइएन हामीले। आज मौसम चाहिँ खासै त्यति जे होस् डाँडातिर जानको लागि त्यति फेभरेबल चाहिँ थिएन। जे होस् हामीले चाहिँ इन्जोय गर्नुपर्ने चाहिँ भरपुर तरिकाले इन्जोय गरियो, एकदम रमाइलो भयो। बिहानको सनराइज चाहिँ आज सनराइजै भएन, सनै देखिन पाइएन। जे होस् सन नदेखिए पनि डाँडाबाट हेर्ने भ्यूहरू, लिनपर्ने मनोरञ्जनहरू एकदम भरपुर मात्रामा लिइयो होइन। चितवन, बुटोल, कावासोती, नवलपरासी, नवलपुरतिर हुनुभएका मान्छेहरूलाई चाहिँ देवचुली चाहिँ वान अफ the best ठाउँ लाग्यो मलाई चाहिँ। टाइम स्पेन्ड गर्नको लागि, जे होस् मान्छेहरू यसो मुड फ्रेस गर्नको लागि जानको लागि एकदम फेभरेबल चिप रेटमा चाहिँ जम्मा पर पर्सन 120 रुपियाँको दरले रहेछ बसेको पनि। अब खाएको त आफूले जे खायो त्यही अनुसारले पे गर्न परिहाल्यो होइन। जे होस् ओभरअलमा रमाइलो भयो। ठिक छ, मेरो भिडियो हेर्दै गर्नु होला। हस् त, बाई बाई।